यो परियोजनाले इसिडी कक्षाबाट सुरुवात गरेर त्यो इसिडी कक्षादेखि 3 कक्षा समेतको व्यवस्थापनको पाटो, कक्षा कोठालाई व्यवस्थापनको पाटोलाई र त्यहाँ इसिडी कक्षादेखि कक्षा 3 समेतका शिक्षकलाई चाहिँ ट्रेनिङ पनि दिएको छ। र तपाईँको चाहिँ इसिडी कक्षाहरूको चाहिँ व्यवस्थापन, त्यहाँका बालबालिकाहरूको पठन पाठनलाई अलि बढी सहजीकरण, त्यहाँका खेलाउन सामग्रीहरू के अरे चाहिँ तपाईँको अलि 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 बढी व्यवस्थित, पहिलाको भन्दा चाहिँ कक्षा कोठाहरूलाई राम्रैसँग व्यवस्थापन गरेको देखिन्छ। हामी निर्वाचित भए पछाडि 7वटा चाहिँ हामीले बाल कक्षा चाहिँ सञ्चालन गऱ्यौँ। अलि भेगी हिसाबले खोला नाला तर्नुपर्ने, अलि भेगी हिसाबले जहाँ जहाँ सञ्चालन छैनन्, इसिडी कक्षाहरू सञ्चालन थिएनन्, ती विद्यालयहरूमा पनि हामीले 7वटा चाहिँ इसिडी कक्षा पनि थप गऱ्यौँ। त्यसको पनि व्यवस्थापन उहाँहरूले चाहिँ गर्नुभयो र केही विद्यालयहरू मर्ज पनि भए। त्यो मर्ज भएको विद्यालयलाई फेरि हामीले काहीँ केजी कक्षा सञ्चालन गरेका ठाउँमा चाहिँ व्यवस्थापन गऱ्यौँ। उहाँहरू र हामी बिचमा राम्रै समन्वय गरेर गोकुलगङ्गाको शिक्षा क्षेत्रमा एउटा बाल कक्षाहरूमा र बाल अधिकारका कुरा, बालबालिकाहरूलाई चाहिँ शैक्षिकमा सामान्यतया मापदण्ड चाहिँ यो यो हुनुपर्छ है भन्ने खालको एउटा सन्देश पनि सेतो गुराँस परिवारले चाहिँ दिएको छ। होइन, धेरै भौतिक पूर्वाधारका कामहरू पनि गर्नुभएको छ उहाँले। घेराबारको कुरा पनि विद्यालयहरूमा घेराबार पनि काम गर्नुभएको छ। घेराबारमा हामीले र उहाँहरू बिचमा साझेदारी, जसो एउटा विद्यालयमा 3 लाख रुपियाँ पैसा उहाँहरूले विनियोजन गर्नुभएको थियो भने अपुग पैसा हामीले चाहिँ पालिकाले समन्वय गरेर गरेको छ। त्यसकारण तपाईँको चाहिँ पार्कहरूको निर्माणका कुराहरू छन्। अब एक वडा एक एउटा एक पार्क भन्ने उहाँहरूको एउटा कार्यक्रम थियो, त्यसमा पनि हामीले उहाँहरूले 1 लाख रुपियाँ विनियोजन गर्नुभएको थियो संस्थाको तर्फबाट, थप पैसा हामीले विनियोजन गरेर चाहिँ काम गरेका छौँ। अहिले चाहिँ अब हामी अभिभावक, जनप्रतिनिधि, के अरे चाहिँ शिक्षकको पनि पहिला हेरिकन धेरै सुधार आएको होइन, साँच्ची नै पढाउनुपर्छ, राम्रै विद्यार्थी उत्पादन गर्नुपर्छ भन्ने सोच चेतना वृद्धि भएको देखियो। त्यसकारण अब चाहिँ हामीले अभिभावकलाई नै उत्तिकै जिम्मेवारी बनाउन सकेनौँ भने चाहिँ यसमा चेन्ज ल्याउन सक्दैनौँ भनेर अब चाहिँ अभिभावकतिर जाउँ है भनेर मैले चाहिँ अस्तिको बजेटमा नै पैसा, थोरै पैसा विनियोजन गरेका थिएँ। त्यसकारण त्यो पैसाको कार्य हामीले विज्ञता, त्यही अनुसारको विज्ञता मान्छेलाई हायर गरेर, व्यक्तिलाई हायर गरेर यही 18 गते हिजोबाट चाहिँ अभिभावक शिक्षा भन्ने कार्यक्रम हाम्रो गोकुलगङ्गा गाउँपालिकामा सञ्चालन छ। त्यसकारण त्यसको अब कतिको फिडब्याक कति राम्रो आयो, त्यसको परिणाम कतिको राम्रो भयो भएन, त्यसबाट कति चेन्ज आयो भन्ने खालको परिणाम त हेर्न बाँकी नै छ। परिवर्तनको कुरा चाहिँ भन्ने हो भने प्राइभेट बोर्डिङ स्कुलहरूको भन्दा हाम्रा इसिडी 1, 2, 3 क्लासका को त्यहाँको वस्तुगत स्थिति चाहिँ त्योभन्दा कमी छैन। त्यसकारण सबैभन्दा देखिएको कुरा चाहिँ तपाईँको चाहिँ त्यो कोठाभित्र छिरेपछि चाहिँ त्यहाँको एउटा सबै कुराको व्यवस्थापन, त्यहाँ त्यो कोठाको डेकोरेसन सारा चिज चाहिँ राम्रोसँग पहिलो प्राथमिकता त्यो चाहिँ पहिलो उहाँहरूकोबाट हामीमा आएको चेन्जेस चाहिँ त्यो हो। युवा पनि अध्यक्षको तर्फबाट मैले के भने हाम्रो दायित्व भने हामी पनि केही गर्नुपर्छ, केही न केही चेन्ज ल्याउनुपर्छ र हरेकमा फेरि चाहिँ तपाईँको हामीले पनि सुरुवात चाहिँ त्यही तलकै कक्षाबाट सुरुवात गरेका छौँ। किनकि म व्यक्तिगत रूपमा म पपुलर हुन नै हो, श्रेणिक मैले हेरे भए 10 क्लासलाई चाहिँ मैले 3 महिनामा चाहिँ ल्याङ्ग्वेज अथवा चाहिँ 3 महिना ट्युसन क्लास चलाइदिएको भए, बजेट विनियोजन गरेर चाहिँ चलाइदिएको भए म पपुलर हुन्थेँ। किनभने त्यो पुस्ताले त मलाई अर्को चुनावमा फेरि भोट हाल्छ। तर हामीले पनि त्यो हेरेका छैनौँ, किनकि सबै कुरा चाहिँ तलबाटै जगबाटै राम्रो हुनुपर्छ भन्ने हाम्रो पनि सोचाइ छ। त्यही अब 10 वर्ष पछाडिको अझै तेस्रो कार्यकालको, मभन्दा तेस्रो कार्यकालको अध्यक्षले पो त्यसको परिणाम चाहिँ फेस गर्नुहुन्छ, उहाँले त्यसको जस लिने हो। त्यसकारण हामीले त्यो हेरेका छैनौँ। कारण यो विद्यालय र शिक्षा नै नै चेन्ज आउनुपर्छ भन्ने हाम्रो पहिलो मान्यता छ। त्यसकारण राम्रा पक्षलाई सेतो गुराँसले उहाँहरूले विभिन्न ठाउँबाट फन्ड जम्मा गरेर ल्याउनु भएको छ, चाइल्ड नेटवर्क होइन, अब लगायत उहाँहरूले जे जति गोकुलगङ्गामा राम्रै पैसा इन्भेस्ट गर्नुभएको छ। त्यसकारण त्यत्रो पैसा हामीलाई अहिले एउटा सानो मान्य 2-5 लाख रुपियाँमा पैसा जुटाउन त कति कठिन छ। त्यसकारण उहाँहरूलाई त त्यत्तिकै धन्यवादको पात्र हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई विशेष गरी म गाउँपालिका तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र गाउँपालिकाले उहाँहरूले गरेका काम जे जति राम्रा कामहरू छन् ती कामले निरन्तरता पाउँछ भन्ने कुरा म प्रतिबद्धता पनि व्यक्त गर्दछु।